You are watching Yoho Television HD. Stay connected.
लामो समयदेखि स्कुल बन्द हुँदा तपाईका बाबु नानीको पढ्ने बानी नै बिग्रियो होला है। यदि तपाईलाई यस्तो लागिरहेको छ भने अब चिन्ता नगर्नुस्। घरमै बसी बसी सुरक्षित तरिकाले बाबु नानीको पढाइ अघि बढाऔं। प्याब्सन र क्रिएटिभ एडुटेनमेन्टसँगको सहकार्यमा योहो टेलिभिजनमा क्रिएटिभ स्मार्ट पाठशाला। कक्षा सुरु हुने समय बिहान 9:15 बजे नर्सरी, दिउँसो 1:15 बजे एलकेजी, 2:15 बजे युकेजी र 3:15 बजे कक्षा 1। न कोरोनाको डर, न पढाइ बिग्रने चिन्ता। घरमै बसी बसी क्रिएटिभ स्मार्ट पाठशाला, योहो टेलिभिजनमा हरेक दिन।
नमस्ते, क्रिएटिभ स्मार्ट पाठशालामा यहाँहरूलाई स्वागत छ।
Good morning and namaste, my dear friends. My name is Sarmila Thapa. You can call me Sarmila ma'am. मलाई हजुरहरूले आफ्नै शर्मिला म्याम भने हुन्छ है। ल, आज हामी कलर्सको बारेमा पढ्दैछौँ, तर कलर्सको बारेमा पढ्नुभन्दा पहिला हामी एक्सर्साइज गर्छौँ। हजुरहरूलाई अचम्म लाग्यो हो? के भन्नुभएको होला म्यामले? अघिसम्म कलर्सको बारेमा पढ्ने भन्दै हुनुहुन्थ्यो, अहिले फेरि एक्सर्साइज गर्ने भन्नुहुन्छ भनेर। अब पढ्नुलाई त जिउ पनि फुर्तिलो हुनु पर्यो, हो कि होइन त? त्यही भएर आफ्नो शरीरलाई फुर्तिलो बनाउनको लागि हामी एक्सर्साइज गर्छौँ है। ल, सबैजना उठ्नुहोस् आफ्नो ठाउँबाट, उठ्नुहोस् उठ्नुहोस्, अल्छी नगरिकन उठ्नुहोस् त। ठिक छ, ल रेडी हुनुभयो सबैजना? ल, अब सबैजना सिधा उभिने म जस्तै गरेर है। ल बस्नुहोस् सबैजना, उठ्नुहोस्, फेरि बस्नुहोस्, उठ्नुहोस्। ल हात माथि गर्नुहोस् त। ल अब माथिको सिलिङलाई छुने ट्राई गर्ने है सबैले। ल ल ल, तन्किनुहोस् तन्किनुहोस् तन्किनुहोस्, मजाले मजाले। भेट्यो भेट्यो भेट्यो। म त थाकेँ। ल अब फेरि हात माथि गरौँ। अब सबैजना दायाँ साइडतिर ढल्क्यौँ है। ल मजाले ढल्क्यौँ त, मजाले। ठिक छ ठिक छ। ल मैले देखिरहेको छु है हजुरहरूलाई। अब सिधा, अब बायाँ साइडतिर ढल्क्यौँ फेरि, मजाले ढल्किनुहोस् है। ल ठिक छ। अब अगाडि ढल्किनुहोस्, अगाडि। अब पछाडि, पछाडि पनि ढाड सिधा बनाउनुहोस् है, पछाडिको ढाड सिधा बनाउनुहोस् यसरी। ल ठिक छ। ल अब सेक गर्नुहोस् हात एकछिन। ल सबैजना बस्नुहोस्, अब बस्नुहोस् सबैजना। ल ठिक छ। फुर्तिलो हुनुभयो सबैजना? म त एकदम फुर्तिलो भएँ। अब त म मजाले पढाउँछु है हजुरहरूलाई। रेडी भएर बस्नुहोस् है। ल अब हजुरहरूले योभन्दा पहिलाको कक्षामा शान्ता म्यामसँग कलर्सको बारेमा पढ्नु भएको थियो, हो कि होइन त? हो नि है, मैले त हेरेको थिएँ टिभीमा। ल को कोले सम्झिनु भएको छ, कस कसले सम्झिनु भएको छ हजुरहरूले कुन कलरको बारेमा पढ्नु भएको भनेर? ल भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस्। सुन्ने, मलाई थाहा छ हजुरहरूले भनिरहनु भएको छ, अनि मैले सुनि पनि सकेँ। हजुरहरूले योभन्दा पहिले शान्ता म्यामसँग यो रातो कलरको बारेमा पढ्नु भएको थियो, हो कि होइन त? मैले ठिक भने? ल रातो, यो रातो रङ हो, यसलाई इङ्ग्लिसमा रेड भनिन्छ है। अब मसँग अरू के के रातो कुराहरू छ यहाँ है। मसँग हेर्नुहोस् त के छ, रेड कलरको एप्पल छ। अनि मलाई यो रेड कलरको एप्पलको राइम पनि आउँछ नि, हजुरहरू सुन्ने हो? ल सुनौ है त। Red red apple, red red apple, we must We must cut. Apple is so sweet. Apple is so sweet. Crunch, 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 crunch. Apple खाँदाखेरि क्रन्च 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 साउन्ड आउँछ नि, हो कि होइन त? हो। मलाई त एप्पल कस्तो मनपर्छ। हजुरहरूलाई मनपर्छ एप्पल? मैले सुनिरहेको छु हजुरहरूले मनपर्छ भन्नुभएको है। हो, अब यो एप्पलको कलर कस्तो छ? रेड कलरको छ। सो रेड रेड एप्पल। हामीसँग अरू के के हुन्छ रेड कलरको? हजुरहरूले सम्झिनु भएको छ अस्ति शान्ता म्यामले पढाउनु भएको? ल एकचोटि फेरि हेरौँ है त हाम्रो बोर्डमा रेड कलरको के के हुँदो रहेछ। अनि म सँगसँगै पिक्चर हेर्दै हेर्दै हजुरहरूले पनि भन्नुहोस् है। हस्, ल सबैभन्दा पहिला रेड रेड एप्पल मैले देखाइसकेँ, साँच्चीको एप्पल पनि हो कि होइन त? ल अर्को हुन्छ रेड रेड रोज। कस्तो राम्रो रोज है, कस्तो राम्रो रोज। अर्को के हुन्छ रेडबाट? रेड कलरको red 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 cherry हो कि होइन त? रेड कलरको चेरी पनि हुन्छ नि, कस्तो मिठो हुन्छ है चेरी, रेड कलरको हुन्छ है। यसबाहेक हाम्रो रेड कलरको कार पनि हुन्छ। हेर्नुहोस् त कस्तो राम्रो रेड कलरको कार। हजुरहरूलाई मनपर्छ यो कलर? मलाई त कस्तो मनपर्छ। हेर्नुहोस् त, त्यही भएर मैले कस्तो रेड कलरको सल लगाएर आएको छु नि है। राम्रो देखेको छ मलाई? राम्रो देखेको छ? Thank you. हजुरहरूले राम्रो देखेको छ भनिरहनु भएको छ नि, मैले सुनिरहेको छु। Thank you so much. अब यसबाहेक अरू के के रेड कलरको हुनसक्छ हजुरहरूले सम्झिनुहोस् त। हजुरहरूले आफ्नो घरको जहाँ बसिरहनु भएको छ नि त्यहाँ वरिपरि घुम्नुहोस् त, के के देख्नुहुन्छ रेड रेड कलरको? रेड कलरको बाल्टी देख्नुभयो होला, हो? देख्नुभयो? मैले त देखिरहेको छु यहाँबाट। अर्को हजुरहरूको मम्मीको रेड कलरको साडी पनि छ होला, हो कि होइन त? छ? त्यसैले हेर्नुहोस् रेड कलरको त के के सामान हुन्छ नि, के के हुन्छ है। ल अब रेड कलरको भयो। अब हामीले अर्को कलरको कुरा गर्छौँ, तर त्यसको लागि तपाईहरूले आँखा बन्द गर्नुपर्ने हुन्छ। सबैजना आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोस्। ल गर्नुभयो? नो चिटिङ है, नो चिटिङ। किसुले चिटिङ गरिरहेको छ है, मैले हेरिरहेको छु, मैले हेरिरहेको छु। आँखा बन्द गर्नुहोस्, आँखा बन्द। ठिक छ, अब ठिक छ। अब मैले खोल भन्छु अनि मात्रै खोल्नुहोस् है। है अब आँखा खोल्नुहोस्। सरप्राइज! के हो यो? केरा है। यसलाई इङ्ग्लिसमा बनाना भन्छन् है। इङ्ग्लिसमा यसलाई बनाना भन्छन्। अनि यसको कलर कस्तो छ? कस्तो छ यसको कलर? पहेँलो हो? पहेँलो? ठिक, यो पहेँलो रङको छ। यसलाई इङ्ग्लिसमा येल्लो कलर भन्छन् है। यो येल्लो कलरको बनाना हो। So yellow banana. मलाई एउटा येल्लो बनानाको पनि राइम आउँछ नि, म सँगसँगै गाउने हो? हो? ल म सँगसँगै गाउनुहोस् है। हस्। Yellow banana, yellow banana, yellow banana, you must peel, you must peel. Peel नगरिकन खानुहुन्छ त? हुँदैन। यसको त यो बोक्रालाई हामीले पिल गरेर निकालेर बल्ल खानुपर्छ नि है, हो कि होइन त? ल फेरि भन्छु, ल फेरि भन्छु, हस्। Yellow banana, yellow banana, you must peel, you must peel. Banana is so sweet, banana is so sweet, yum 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 yum. कस्तो लाग्यो त गीत हजुरहरूलाई?
राम्रो लाग्यो? हामी अहिले पछि यो कार्यक्रमको अन्तिममा फेरि गाउनुपर्छ। हस् हस्। ल, हामीले येल्लो बनानाको त कुरा गर्यौँ, अब अरू के के हुन्छ त येल्लो, त्यो पनि हेरौँ है त। है ल, अब त्यसको लागि चाहिँ हामीले यो पछाडिको स्क्रिनमा हेर्नुपर्ने हुन्छ। रेडी हुनुहुन्छ सबैजना? रेडी? ओके, ल, येल्लो बनाना त भयो। सी, कस्तो मिठो, कस्तो राम्रो बनाना है, हेर्दैखेरि खाउँ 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 लाग्यो है। है, ओके, सो येल्लो बनाना भयो। येल्लो अर्को के हुन्छ? येल्लो सन। हेर्नुहोस् त कस्तो ब्राइट सन, येल्लो कलरको है, येल्लो सन। म सँगसँगै भन्नुहोस् है, येल्लो सन। अब नेक्स्ट के होला? नेक्स्ट के होला? नेक्स्ट हो सन जस्तै सनफ्लावर। सनफ्लावर है, सन जस्तै छ नि, नेपालीमा यसलाई सूर्यमुखी फुल भन्छ नि। अनि थाहा छ हजुरहरूलाई, यो सूर्यमुखी फुल त सन जता जता गयो त्यता त्यतै फर्किन्छ नि। हजुरहरूले देख्नु भएको छ? छैन? छैन भने हजुरहरूको मम्मी बाबालाई भनेर एकचोटि हेर्नुहोस् है। हस्, ल, अर्को हुन्छ येल्लो कलरको के हुन्छ? एकदम यम्मी यम्मी कुरा छ, एकदम मिठो मिठो, मलाई त त्यो कुरा हेर्दै खाइहालौँ जस्तो लाग्छ। के हो थाहा छ? Yellow mango. Yellow mango. हेर्नुहोस् त कस्तो राम्रो, कस्तो राम्रो है। मलाई त टिपेर खाइहालौँ जस्तो लाग्यो। हजुरहरूलाई लागेन? खानुहोस् खानुहोस् त, टिपिहाल्नुहोस्। म त खाएँ है, टिपे खाएँ, टिपे खाएँ, पेटमै पुग्यो। हजुरहरूको पुग्यो? मिठो भयो, मिठो है। येल्लो म्याङ्गो पनि भयो। अर्को येल्लो हुन्छ, येल्लो हुन्छ डक है। येल्लो कलरको त डक पनि हुँदो रहेछ। हेर्नुहोस् त, देख्नुभयो हजुरले? डक कसरी कराउँछ भन्नुहोस् त? क्वाक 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 हो, हो नि है। म सँगसँगै भन्नुहोस् त, क्वाक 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 है। ल, येल्लो कलरको हामीले कति धेरै चित्रहरू हेऱ्यौँ है। येल्लो बनाना हेऱ्यौँ, yellow sun, yellow sunflower, yellow कलरको म्याङ्गो पनि हेऱ्यौँ, अनि येल्लो कलरको डक पनि हेऱ्यौँ, हो कि होइन त? सबै येल्लो येल्लो। अनि हजुरहरूले मेरो टेबलमा येल्लो कलरको केही देखिराख्नु भएको छ? छ? छ कि छैन? छ। हेर्नुहोस् त के छ यहाँ मेरो छेउमा? येल्लो कलरको मिनियन रहेछ है। येल्लो कलरको मिनियन राम्रो छ? मैले हजुरहरूकै लागि ल्याइदिएको हो नि। राम्रो छ? छ भन्नु हुँदैछ है। ल, म हजुरहरूलाई दिन्छु नि है। हस्, अर्को पनि छ नि येल्लो कलरको, के देख्नुभयो टेबलमा? येल्लो कलरको अर्को छ हामीसँग येल्लो येल्लो ग्लास हो, पहेँलो रङको ग्लास पनि छ मेरो टेबलमा। कस्तो राम्रो कलर है येल्लो। मलाई त एकदमै मनपर्छ येल्लो कलर। हजुरहरूलाई मनपर्छ? मनपर्छ होला है। येल्लो येल्लो राम्रो कलर, मिठो कलर है। ल, अब येल्लोको बारेमा पनि कुरा गरियो। Now let's talk about another color. तर अर्को कलरको कुरा गर्नुभन्दा पहिला है, म तपाईहरूलाई एउटा कथा भन्छु है। त्यो कथा मैले हजुरहरूलाई भनिसकेपछि अनि हजुरहरूले त्यो कथा सुनिसकेपछि हजुरहरू आफैले गेस गर्नुहोस् है, मैले कुन कलरको बारेमा कुरा गर्नु आँटेको भनेर। हस्, कथा सुरु गरौँ। ल, कथा सुरु गरौँ है त। एका देशमा एउटा ठुलो जङ्गल रहेछ। जङ्गलमा के हुन्छ?
जनावरहरू हुन्छ, हो कि होइन त? हो, त्यो जङ्गलमा थुप्रै जङ्गली जनावरहरू बस्दा रहेछन्। कुन कुन जनावरहरू बस्छन् भन्नुहोस् त, भन्नुहोस् त? बाघ हो कि होइन? भालु पनि बस्छ, हो। हात्ती पनि बस्छ, बाँदरहरू पनि बस्छन्। त्यसबाहेक स्याल बस्छ कि बस्दैन जङ्गलमा? बस्छ नि है। दुईटा कान ठाडो बनाएर कुदी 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 हिँड्ने स्याल पनि बस्छ। हजुरहरूलाई स्याल कसरी कराउँछ थाहा छ? थाहा छ? ल भन्नुहोस् त कसरी कराउँछ, म यहाँ बसेर सुन्छु, भन्नुहोस् त। हो हो, त्यसरी नै हो, हो। हुई हुई गर्दै कराउँछ, हो हो। हाम्रो स्क्रिनमा पनि हेर्नुहोस् न, स्याल कसरी कराउँदो रहेछ, सुन्नुहोस् त, आवाज पनि सुन्नुहोस् त। मिल्यो हजुरहरूले कराएको? अनि मैले कराएको मिले कि मिलेन? खोइ मलाई त कस्तो कस्तो आउँदैन खासै राम्रोसँग कराउन है, हजुरहरूकै मिल्यो होला। ल म त कथा पो भन्दै थिएँ, के के भन्नु थालेछु है। ल अब मेरो कथामा चाहिँ स्याल छ है, त्यसैले मैले स्याल स्याल भनिरहेको छु नि। अब के भएछ भने एक दिन त्यो स्याललाई एकदमै भोक लागेछ, एकदमै भोक लागेछ। जङ्गलमा यता उता खाना खोज्न हिँडेछ, तर उसले कहीँ पनि खाना भेटाएन। अब के गर्ने, एकदमै भोक लागिरहेको छ है। त्यसैले अब ऊ बिस्तारै बिस्तारै खानेकुरा खोज्दै खोज्दै जङ्गलबाट बाहिर गएछ। जङ्गलको बाहिर त मान्छेहरू बस्ने गाउँ पो रहेछ। अब के हुन्छ होला है? त्यो गाउँमा अब उसलाई त एकदम भोक लागिरहेको थियो। त्यसैले गाउँमा पुगेपछि बिस्तारै बिस्तारै गएर यताउता हेर्दै उसले खानेकुरा खोज्न थाल्यो। त्यत्तिकैमा त्यहाँ उसले पाँचवटा, कतिवटा? पाँचवटा कुकुरहरू देख्यो। एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, पाँचवटा कुकुरहरू देख्यो। त्यो देखेपछि उसलाई एकदमै डर लाग्यो। अनि त्यो कुकुरहरूले पनि त्यो स्याललाई देखे। त्यस पछाडि कुकुरहरूले स्याललाई लखेट्न थाले। स्याललाई त एकदमै डर लाग्यो, एकदमै डर लाग्यो। त्यसैले उता यता हेर्दै, उता हेर्दै, यता कुद्दै उता कुद्दै गर्नु थाल्यो है। त्यसपछि कुद्दा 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 थाकेर स्याल अगाडि गयो। जाँदै गर्दा उसले एउटा घर देख्यो। त्यो घरमा उसले एउटा बाल्टी देख्यो। उसले केही पनि नसोचिकन त्यो बाल्टीमा हाम फाल्यो अनि त्यो बाल्टीभित्र पस्यो अनि लुकेर आफूलाई लुकाएर बस्यो बाल्टीभित्र है। एकैछिनमा कुकुरहरू त स्याललाई खोज्दै खोज्दै त्यहीँ आइपुगे। स्याललाई चाहिँ एकदमै डर लागिरहेको थियो, एकदमै डर लागिरहेको थियो। तैपनि ऊ आफूले सकेसम्म एउटा पनि आवाज ननिकालिकन लुकेर बसिराख्यो। कहाँ त? बाल्टीभित्र है। अनि बाहिर भएका कुकुरहरूले यता उता खोजे। स्याललाई कहीँ पनि नदेखेपछि कुकुरहरू आफ्नै बाटो लागे। एकछिनपछि अब स्यालले कुकुरहरू गइसकेको थाहा पाएपछि बिस्तारै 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 यसो गरेर हेऱ्यो बाल्टीबाट है। त्यस पछाडि बाहिर कोही पनि नभएपछि बिस्तारै बाहिर आयो।
बाहिर आएर उसलाई त भोक पनि लागिरहेको थियो, उसले खानेकुरा त केही पनि पाएको थिएन। ठिकै छ, खानेकुरा केही पाइएन, अब खोलामा गएर पानी खानु पर्ला भन्ने सोचेर ऊ बिस्तारै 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 बिस्तारै, भोक लागेको बेलामा कसरी हिँड्छ हामी, छिटो छिटो कुद्नु सक्छ? सक्दैन। सो बिस्तारै बिस्तारै गरेर खोलामा गयो। खोलामा पुगेर पानी खानु आँट्यो। पानी खानु लाग्दाखेरि त उसले त आफ्नो छाया त्यो खोलामा देख्यो अनि ऊ त छक्क पर्यो। किन छक्क पर्यो होला? किन छक्क पर्यो होला? थाहा छ हजुरहरूलाई? म भनिहाल्छु नि है, म भनिहाल्छु। उसले आफूले आफूलाई आफ्नै छायालाई चिन्नै सकेन, किनभने उसको त रङ नै अर्को भएको रहेछ। ऊ त पुरै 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 निलो रङको पो भएको रहेछ। हेर्नुहोस् त कस्तो अचम्म, कसरी भयो होला यस्तो, कसरी भयो होला? ल दिमाग लाउनुहोस् त, कसरी भयो होला? अघि न ऊ जुन बाल्टीमा छिरेको थियो त्यो बाल्टी त रङको बाल्टी पो रहेछ। अनि त्यो बाल्टीमा ऊ छिरेपछि उसको आफ्नो सबै बडीभरि ब्लू कलर, निलो कलर पो लागेछ। अनि ऊ त डिफ्रेन्ट, पहिलाको भन्दा छुट्टै पो देखिन थालेछ। अब उसलाई त एकदम खुसी लागेछ, एकदमै खुसी लागेछ है। अनि त्यसपछि खुसी भएर ऊ चाहिँ बिस्तारै बिस्तारै प्राउड भएर है बिस्तारै बिस्तारै जङ्गलमा गएछ। जङ्गलमा गएर उसले जङ्गलको सबै जनावरहरूलाई बोलाएछ। अनि सबै जनावरहरू पनि उसलाई देखेर छक्क परेछन्। ल, यस्तो जनावर त हामीले पहिला काहीँ देखेकै छैन, को होला यो भनेर छक्क परेछन्। त्यसपछि त्यो स्याल, निलो कलर लागेको स्यालले भनेछ, हेर साथीहरू, मलाई भगवानले तिमीहरूको दुःख पीर सबै कुरा हटाउनलाई पठाउनु भएको हो। उहाँले थाहा पाउनु भएछ यो जङ्गलका जनावरहरूलाई धेरै दुःख छ भनेर, त्यसैले मलाई पठाउनु भएको। अब तिमीहरूमध्ये कस कसलाई केही दुःख छ, पीर छ भने म भठामा आऊ है, म त्यसको समाधान गरिदिन्छु भनेछ। हो, यो सुनेपछि जङ्गलका जनावरहरू खुसी भएछन् अनि उनीहरूले त्यो कुरा पत्याएछन् पनि। त्यस पछाडि त त्यो स्याललाई मस्ती भएछ, ऊ त बसिरहने अनि जङ्गलका जनावरहरू त्यहाँ आएर उनीहरूले चाहिँ मिठो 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 खानेकुरा खोजेर ल्याउने, अनि त्यो स्यालले त सुती सुती खाँदो पो रहेछ। कस्तो मजा है, कस्तो मजा। तर अब के हुन्छ सुन्नुहोस् है। तर एक दिन के भयो थाहा छ? एक दिन त्यो स्याल मजाले आराम गरेर बसिरहेको रहेछ है। अनि खानेकुरा अरू जनावरहरूले उसलाई खानेकुरा खुवाइरहेको रहेछ है। त्यही बेलामा नजिकैको झाडीमा चाहिँ स्यालहरू, अरू स्यालहरू चाहिँ हुई हुई गरेर कराएको उसले सुनेछ। एकछिन त उसले ठिकै छ भनेर बसेछ, तर उनीहरू धेरै बेर कराएपछि उसले पनि आफूले आफूलाई रोक्नै सकेनछ। अनि ऊ पनि छिटो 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 अगाडि गएर ठुलो स्वरले हुई हुई गरेर कराउन थालेछ। ल, अब परिहाल्यो नि त बित्यास है। यो कराएको सुनेपछि, यसरी स्याल कराएको सुनेपछि सबै जनावरहरूले थाहा पाइहाले, यो त स्याल पो रहेछ, यसले त आफ्नो जिउमा निलो रङ दलेर हामीलाई झुक्क्याएको पो रहेछ। त्यो कुरा थाहा पाएपछि सबै जनावरहरू आए मिलेर त्यो स्याललाई त्यहाँबाट लखेटेछन्।
अनि त्यो निलो स्याल आफ्नो पोल खोलेपछि सबै जनावरहरूसँग डराएर जङ्गलबाट भागेछ। कस्तो लाग्यो त कथा? राम्रो लाग्यो? राम्रो लाग्यो? मैले अघि हजुरहरूलाई के भनेको थिएँ? कथा सकिएपछि हजुरहरूले मलाई मैले कुन रङको बारेमा कुरा गर्न आँटेको भनेर भन्नुपर्नेछ। थाहा पाउनुभयो कुन रङको बारेमा रहेछ भनेर? थाहा भयो? अलिअलि हिन्ट्स त मलाई हेर्दा पनि आउँछ होला। आयो के? मलाई हेर्नुहोस् न, मलाई हेर्नुहोस्, मलाई हेरेर पनि थाहा पाउनु भएन? ठिकै छ, मै भन्छु है त। अब हामीले कुरा गर्नु आँटेको निलो रङको बारेमा। निलो रङ है, अङ्ग्रेजीमा यसलाई ब्लू कलर भन्छन्। भन्नुहोस् त, ब्लू कलर है। सो हामीले ब्लू कलरको निलो रङको स्यालको कथा पनि सुनिहाल्यौँ। अब यसबाहेक निलो रङको अरू के के हुन्छ त? यता चित्र हेर्ने है, हस्। ल, सबैभन्दा पहिला निलो आकाश, ब्लू स्काई हो कि होइन त? आकाश कस्तो हुन्छ? निलो हुन्छ है। सो हजुरहरूले देख्नुभयो स्क्रिनमा निलो आकाश देख्नुभयो? अघि न रेड एप्पल अनि ब्लू बनानाको राइम भनेको जस्तै गरेर मलाई ब्लू स्काईको पनि राइम आउँछ नि। सुनाउ फेरि सुनाउँछु है त। ल सुन्नुहोस् है, अनि म सँगसँगै गाउनुपर्छ। Blue blue sky it's too high, it's too high, sky is so high, sky is so high, jump jump jump, jump jump jump. मजा आयो जम्प गर्न? मजा आयो? अहिले पछि फेरि गाउनुपर्छ है। एप्पलको, बनानाको अनि स्काईको राइम हामी एकैचोटि मिक्स गरेर लास्टमा एकैचोटि गाउनुपर्छ है। रेडी भएर बस्नुहोस् है, है त। ल, अब ब्लू स्काई त भयो है। अरू के हुन्छ होला ब्लू कलरको? भन्न सक्नुहुन्छ? के हुन्छ होला ब्लू कलरको? ब्लू, हेर्नुहोस् है, हेर्नुहोस् है, अनि सँगसँगै भन्नुहोस् पनि है। Blue blue bird, blue blue bird. Bird कसरी उड्छ? ब्लू ब्लू बर्ड है। अर्को ब्लू ब्लू कार। यहाँ हेर्नुहोस् है, मसँग छ नि। Blue blue car, blue blue car है। अर्को के हुन्छ ब्लू कलरको? Blue blue book. Blue कलरको कभर भएको बुक पनि हुन्छ नि है। Blue blue book, blue blue chair. Chair हेर्नुहोस् त, चेयर ब्लू कलरको चेयर पनि हुन्छ नि है। Blue blue chair. अर्को blue blue flowers, blue blue flowers. हेर्नुहोस् त कस्तो राम्रो फ्लावर ब्लू कलरको, मेरो त फेभरेट हो। त्यसैले मैले आज ब्लू कलरको ड्रेस पनि लगाएको छु है। राम्रो लाग्यो हजुरहरूलाई? यो त मेरो फेभरेट कलर हो नि ब्लू कलरको। हजुरहरूलाई पनि मनपर्छ ब्लू? मनपर्छ? ठिक छ। अनि ब्लू कलरको फ्लावर्स देख्नु भएको छ हजुरहरूले? मैले त देखेको छु। थाहा छ, अस्तिको बर्थडेमा मलाई मेरो सानो सानो हजुरहरू जत्रै छोराले ब्लू कलरको फ्लावर्स दिएको थियो नि गिफ्ट भनेर। मलाई त कस्तो खुसी लागेको त्यो फ्लावर देखेर, किनभने मेरो फेभरेट कलर त ब्लू नै हो नि त। हजुरहरूको पनि फेभरेट कलर ब्लू हो? हो? कतिजनाको हो? हात उठाउनुहोस् त। ठिक छ, धेरैको रहेछ है। ठिक छ, आम सो ह्याप्पी, खुसी लाग्यो नि मलाई। ल, अब हामीले ब्लू कलर्सको के के भन्यौँ? Blue blue sky, blue blue Bird, blue blue car, blue blue chair, blue blue flower. हो कि होइन त? हो? ल, अब आज हामीले तीनवटा कलरको नाम पढ्यौँ। याद छ हजुरहरूलाई? याद छ? म सम्झाइहाल्छु नि है। सबैभन्दा पहिला रेड कलर हो। त्यस पछाडि हामीले पढ्यौँ येल्लो कलरको बारेमा। त्यस पछाडि हामीले पढ्यौँ कुन? यस, ब्लू कलरको बारेमा, निलो कलरको बारेमा। अनि हामीले ती कलरहरू पढ्दा पढ्दै ती कलर भएका के के वस्तुहरू हुँदा रहेछन् भनेर पनि पढ्यौँ, हो कि होइन त? जस्तै red red apple, red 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 के हो? बिर्सनु भयो? Red red cherry, red red rose, red red car. त्यस्तै गरेर येल्लो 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 बनाना है, त्यहाँ पनि हेर्नुहोस् है, banana, yellow yellow sun, yellow yellow sunflower हो, yellow yellow mango, yellow yellow duck पनि हुन्छ है। त्यस्तै गरेर हामीले पढ्यौँ ब्लू कलर। ब्लू कलरको चाहिँ के के हुँदो रहेछ त? ब्लू ब्लू स्काई, हेर्नुहोस् त कस्तो ब्लू कलरको छ है। त्यस्तै blue blue bird, blue blue chair, blue blue flowers, अनि ब्लू कलरकै कार पनि हुँदो रहेछ हो। ल, अब चाहिँ हामीले एउटा गेम खेल्ने है, गेम खेल्ने। आज हामीले तीनवटा रङहरूको बारेमा पढेकोले हामी आज एउटा गेम खेल्छौँ। सायद त्यो गेम हजुरहरूले पनि खेलिसकेको हुनुपर्छ। मजा आउँछ, खेलौँ है सँगसँगै है। यसको लागि चाहिँ मलाई तीनजना साथीहरूको मद्दत चाहिन्छ। ल, म मेरो साथीहरूलाई बोलाउँछु है, एकैछिन पर्खनुहोस् है। हजुरहरू, म साथीलाई बोलाउँछु, हजुरहरू यो गीत हेर्दै गर्नुहोस् है। ल, म बोलाउन गएँ है।
रुख रोपौँ साथी हो घर वरपर, रुख हाम्रो जीवन हो संरक्षण गर। प्राणवायु दिन्छ रुख दाउरा र घाँस, रुख बिना छैन साथी जिन्दगीको आशा। चरो बस्ने रुखमा वनका जन्तु कति छन्, सबै प्राणी रमाएर रुखसँगै बाँच्दछन्। हराभरा डाँडा कडा हेर्दै कति राम्रो छ, हरियो वन ठुलो धन नेपालको हाम्रो छ।
Butterfly, butterfly, which color do you like?
I like red.
Red.
ठिक छ, ठिक छ। अब फेरि गरौँ है, फेरि है। अब म अर्को कलर भन्छु है। ल।
Butterfly,
Butterfly, which color do you like?
I like blue.
Blue, blue.
ल ठिकै छ, फेरि सबैले छुनु भएछ, ठिक छ। अब अर्को है, अर्को राउन्ड गरौँ है। ल।
Yellow banana.
ए, सबैले छुनु भएछ है येल्लो, सबैले भेटाउनु भयो। ल thank you so much साथीहरू। हजुरहरू कतै पनि नजानुस् है, मलाई फेरि चाहिन्छ नि हजुरहरू। ल यहीँ बस्नुहोस् है।
फेरि गेम खेल्ने?
अब चाहिँ हामीले पेन्ट गर्ने है। हामीले हजुरहरूलाई पेन्ट गर्न मनपर्छ? अब हामीले पेन्ट गर्दैछौँ। हेर्नुहोस् है कसरी पेन्ट गर्छौँ। आज हामीले फरक तरिकाले पेन्ट गर्दैछौँ नि, हेर्नुहोस् है त कसरी गर्दैछौँ है। ल सबैभन्दा पहिला यो कुन कलर हो? पहेँलो, येल्लो कलर हो यो है। यसमा मैले पहेँलो नै कलर हालेकी छु। त्यस्तै गरेर यो हो, कुन कलर हो यो? Red colour. अनि यसभित्र मैले रेड कलर नै हालेकी छु। त्यस्तै गरेर मसँग ब्लू कलरको भाँडा चाहिँ थिएन, त्यसैले मैले यो सेतो कलरको भाँडामा निलो कलर हालेकी छु। देख्नुभयो हजुरहरूले? देख्नुभयो? ल यसलाई पनि मैले यहाँ राखेँ। अब मैले के गर्छु हेर्नुहोस् है हजुरहरूले। अब मैले मेरो साथीहरूको हातमा यो पेन्ट लगाइदिन्छु। मसँग पेपर छ नि। सबैभन्दा पहिला कुन गरौँ? रेड गरौँ? ल रेड गर्छु है त। ल साथी आउनुहोस् त अगाडि। हजुरको हातमा रेड लगाइदिन्छु। हेर्नुहोस् है हजुरहरू सबैजनाले, रेड कलर, रेड। हजुरहरूले गीत पनि गाउन सक्नुहुन्छ, अघि मैले सिकाएको। Red red apple, red red apple, you must cut, you must cut. Apple is so sweet, apple is so sweet, crunch crunch crunch, crunch crunch crunch. अहिले पछि हामी सबैजना मिलेर यो गीत गाउनुपर्छ है साथीहरू। हजुरहरू पनि गाउनुहोस् है। हेर्नुहोस् त, मैले लगाइसकेँ म्यामको हातमा, साथीको हातमा मैले रङ लगाइसकेँ। देखाइदिनुहोस् त। अब उहाँले यो पेपरमा आफ्नो हात राख्नुहुन्छ। हेर्नुहोस् है कसरी राख्नुहुन्छ हजुरहरूले। ल राख्नुभयो, हेर्नुहोस् त यस्तो भयो। यता चाहिँ अलिअलि रङ आएन, हजुरहरू चाहिँ अलि धेरै रङ लगाएर ढ्याप्प लगाउनुहोस् है, राम्रो कलर आउँछ है त। अब म हजुर यहीँ बस्नुहोस् है साथी। अब अर्को साथीलाई लगाउँछु म पहेँलो रङ। अलिकति पानी हाल्नु पर्यो, त्यस पछाडि म रङ लगाउँछु साथीको हातमा। लगाउँ साथी, यो हातमा लगाउने हुन्छ। हेर्नुहोस् है, पातलो भयो। येल्लोको पनि हामीले अघि न राइम गाएका थियौँ नि, याद छ हजुरहरूलाई? गाउनुहोस् त ल, गाउनुहोस्। Yellow banana, yellow banana, we must peel, we must peel. Banana is so sweet, banana is so sweet, yum yum yum, yum yum yum. अहिले हामी सबैजना भएर फेरि गाउनुपर्छ है साथीहरू, नबिर्सिनुहोस् है। पातलो भएछ है के हुन।
Red color.
ल साथी देखाइदिनुहोस् त, Yellow colour देखाइदिनुहोस् त।
Yellow color.
अब उहाँले पनि यहाँ पेपरमा आफ्नो हात राख्नुहुन्छ। राख्नुहोस् त साथी। ल अब येल्लो कलर पनि बन्यो, हेर्नुहोस् न, देख्नुभयो? यता रातो छ, यता पहेँलो छ, यता रेड कलर छ, यता येल्लो कलर छ है। अब पालो मेरो फेभरेट है, ब्लू कलर। ल साथी यता आउनुहोस् त, अब हामीले ब्लू कलर गर्छौँ है।
हस्।
ब्लूको पनि मैले राइम गाएको थिएँ है। ल गाउँ है सँगैसँगै। Blue blue sky, blue blue sky, it's too high, it's too high, sky is too high, sky is too high, jump jump jump, jump jump jump. अहिले गाउनुपर्छ नि, हजुरहरूलाई सम्झाइराखेको है मैले, सम्झिनुहोस् है। सुकिहाले।
हेर्नु।
ल
म्याडम, ब्लूको फेरि एकचोटि राइम गाउनुहोस् न।
ब्लूको फेरि गाउने, फेरि गाउने हो, हजुरहरू पनि सुन्ने हो।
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 ल है त। Blue blue sky, blue blue sky, it's too high, it's too high, sky is too high, sky is too high, jump jump jump, jump jump jump. ए हेर्नुहोस् त, ब्लू colour पनि रेडी भयो।
Blue color.
ल अब राख्नुहोस् त साथी। उहाँले राख्नुभयो। आहा, उहाँको हात हेर्नुहोस् न, हेर्नुहोस् त यस्तो बन्यो है। हजुरहरूले पनि आफ्नो मम्मी बाबालाई भनेर आफ्नो हातमा पेन्ट गरेर अनि यस्तै बनाउनुहोस् है। अनि यसपछि के गर्ने थाहा छ? थाहा छ मैले हजुरहरूलाई के लिएर आएकी छु? हेर्नुहोस् त। अब यो कलर गरेको हातहरूलाई हजुरहरूले आफ्नो मम्मी बाबालाई भनेर काट्न लगाउनुहोस् है। त्यस पछाडि के बन्छ थाहा छ हजुरहरूलाई? सरप्राइज सरप्राइज, हेर्नुहोस् त के बनेछ, के बनेछ हेर्नुहोस् त साथीहरू,
Wow.
पिकक कस्तो
हेर्नुहोस् त,
Is it a peacock?
राम्रो,
पिकक हो त साथी यो?
कस्तो राम्रो,
हो, पिकक बन्यो। हेर्नुहोस् त कति सजिलो है। हजुरको साथीहरू हजुरहरूले आफ्नो हातको यसै गरी छाप लगाएर अनि त्यसलाई काटेर अनि यसरी बनाउन सक्नुहुन्छ है, गर्न सक्नुहुन्छ। हजुरहरूले पनि यस्तो बनाउनुहोस् है। अनि हजुरहरूले हामीलाई पठाउन पनि सक्नुहुन्छ नि, आफ्नो नाम लेखेर पठाउनुहोस् अनि हामी यो टिभीमा हजुरहरूले बनाएको कुरा यसरी देखाउँछौँ हजुरको नाम सहित। हुन्छ है? राम्रो छ यो?
राम्रो छ।
राम्रो छ।
ल बनाउन ट्राई गर्नुहोस् है हजुरहरूले पनि, माया खुसी राख्छ नि है। ल अब अन्त्यमा हामी अघि नैको गीत गाउँछौँ है। अब सबै सुरुदेखि एप्पल, बनाना अनि स्काईको गीत गाउँछौँ है त। है साथीहरू रेडी?
Ready.
हजुरहरू पनि रेडी हुनुहुन्छ? ल एकैचोटि गाउँ है त। म 3 2 1 भन्छु, सुरु गरौँ है। 3 2 1। Red, red apple, red, red apple, we must cut, we must cut. Apple is so sweet, apple is so sweet. Crunch, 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 crunch. Yellow banana, yellow banana, we must peel, we must peel. Banana is so sweet, banana is so sweet. Yum, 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 yum. Blue, blue sky, blue, blue sky. It's too high, it's too high. Sky is too high, sky is too high. Jump, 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 jump. हजुरहरूलाई कस्तो लाग्यो आजको क्लास? रमाइलो लाग्यो? ल अर्को कक्षामा फेरि भेटौँला। Thank you so much. Bye bye.
Bye bye.
Are watching Yoho Television HD. Stay connected.